ल, सबैजनालाई नमस्कार। सबभन्दा पहिला तपाईहरुलाई स्वागत छ तपाईहरुको अगाडि लागेको board Star Coaching and Training सेन्टरमा। आजबाट हाम्रो Star Coaching and Training Center एउटा नयाँ अध्यायको सुरुवात गर्दैछ, जुन टपिक तपाईहरुको अगाडि यहाँ लेखेको छ रोड टु ए प्लस। तपाईहरुमध्ये धेरै विद्यार्थी भाइ बहिनीहरूले यो कुरा सुन्नुभएको होला कि ए प्लस मिसन, ए प्लस हामी बोकेको छौँ, ए प्लस ल्याउँछौँ हामी। अनि त्यो जुन ए प्लस ल्याउने बाटो छ, त्यो बाटो तपाईहरुको दिमागमा होला कि धेरै कठिन छ, तर त्यो बाटो भनेको धेरै सजिलो छ। अब कसरी सजिलो छ, जुन तपाईहरुलाई हामी पहिला पनि भनिसकेको हो, त्यो सजिलो बाटोलाई सजिलो बनाउनको लागि तपाईहरुको बिचमा हरेक शुक्रबार त्यो जुन बाटो छ नि, त्यो बाटो कसरी सजिलो बन्छ त्यो बाटो देखाउनको लागि तपाईहरुको बिचमा हरेक शुक्रबार पाल्नुहुनेछ। हाम्रै विद्यालयबाट, हाम्रो रौतहट जिल्लाको होस् या नेपालको होस् या मध्य प्रदेशको होस् या जहाँको भए पनि एजुकेसन फिल्डको विज्ञ व्यक्तिहरूद्वारा तपाईहरुलाई सल्लाह दिनेछ र त्यो सल्लाह सुझावको बावजुद तपाईहरुले आफ्नो परीक्षामा सजिलैसँग ए प्लस ल्याउन सक्नुहुन्छ हाम्रो रोड ए प्लसमा। अब त्यो जुन हाम्रो रोड टु ए प्लस छ, त्यसको त्यो अध्यायको सुरुवात र त्यो एपिसोडको सुरुवात आजबाट यहाँबाट हुन गइरहेको छ। म तपाईहरूको यस हाम्रो स्टार कोचिङ एन्ड ट्रेनिङ सेन्टरको director and founder engineer के के तपाईहरूलाई फेरि पनि हाम्रो यो जुन road to A plus mission छ त्यसमा स्वागत गर्दछु। र आजको यो कार्यक्रममा यो अध्यायको सुरुवात भनेको हामी धेरै टाढाबाट होइन, तपाईहरूमध्ये म्याक्सिमम विद्यार्थीले जुन विद्यालयमा पढिराख्नु भएको छ त्यही विद्यालयको प्राचार्य प्रधानाध्यापक आदरणीय दिपेन्द्र सरलाई जोरदार ताली बजाएर आजको यस कार्यक्रममा स्वागत गरौँ। अब उहाँ सर भनेको हाम्रो गुजा नगरपालिकाकै नमुना विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ र तपाईहरुलाई पनि थाहा छ कि हाम्रो गुजा नगरपालिकाको सबैभन्दा ठुलो विद्यालय भनेको सिमरा भवानीपुरको नमुना माध्यमिक विद्यालय हो र त्यो विद्यालयको आदरणीय प्रधानाध्यापक सर हाम्रो बिचमा हुनुहुन्छ। एकचोटि फेरि पनि जोरदार ताली बजाएर उहाँलाई स्वागत गरौँ। र अबको 20 देखि लिएर 30 मिनट तपाईहरुको बिचमा सरले आफ्नो अनुभवको हिसाबले कसरी तपाईहरु परीक्षामा ए प्लस ल्याउन सक्नुहुन्छ ती कुराहरू राख्नुहुनेछ र पछि तपाईहरुलाई केही सवाल छ भने सरलाई अन्तिममा सोद्धा पनि हुन्छ।
सम्पूर्णमा मेरो नमस्कार है। आज यो स्टार कोचिङका हाम्रा संस्थापक भनौँ, हाम्रा कोअर्डिनेटर भनौँ, केकेआर सरले मलाई निम्तो गरेर आज यहाँ यो कोचिङ सेन्टरमा बोलाउनु भएकोमा म धेरै आज हर्षित र गर्वान्वित भएको छु र मलाई आज धेरै खुसी पनि लागेको छ। किन भन्दाखेरि आज हाम्रै यी गुजा नगरपालिका अन्तर्गत यो एउटा स्तरीय यहाँ उत्कृष्ट एउटा कोचिङको व्यवस्था गर्नुभएको छ। त्यसको लागि म यो कृष्ण सरलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि हाम्रो कृष्ण सरले बोक्नुभएका उद्देश्य र यो संस्थाले बोकेका उद्देश्य आफ्नो लागि होइन र आफ्नो व्यक्तिगत लागि होइन। उहाँको उद्देश्य हाम्रो यो समाजका विद्यार्थीहरू शिक्षामा कसरी अब्बल हुन्छ, कसरी उहाँले एउटै भन्नुभयो कि मैले ए प्लसको नारा एजुकेसन इन रौतहट भनेर उहाँको एउटा नारा पनि बोक्नु भएको छ। र सरले के बोक्नु भएको छ भन्दाखेरि ए प्लसको मिसन, हाम्रा विद्यार्थी यी गुजा नगरपालिकाका विद्यार्थी हुँ भनौँ, यही रौतहट जिल्लाका भनौँ, यही समाजका विद्यार्थी हो र यहाँबाट तपाईँहरूले ए प्लस ल्याउनु भनेको यो संस्थाको लागि, यो समाजको लागि, विद्यालयको लागि, सबैको लागि, यो सबैको लागि र आफ्नो व्यक्तित्वको लागि, सबैको लागि फाइदाजनक छ। यसमा कसैको अहित हुँदैन, तपाईँ सबैले फाइदा गर्ने हो। तर जुन हाम्रो कृष्ण सरले आज जुन यति व्यवस्थित गरेर तपाईँहरूलाई जुन शिक्षाको थालनी गर्नुभएको छ, यो एकदम सराहनीय पक्ष र यसलाई अब सरले गरेको पक्षलाई, सरले जुन मेहनत गरिराखेको छ, तपाईहरुलाई जुन भिजन दिइराखेको छ यसमा र मैले बोलिराखेको छु, मैले बोल्दै गर्दाखेरि मेरो बोलेको भरमा खाली हुँदैन। सबभन्दा ठुलो कुरो के छ भन्दाखेरि यो सफलता कुनै पनि उद्देश्य हामी प्राप्ति गर्नको निम्ति विद्यार्थी भाइ बहिनीहरू सबभन्दा ठुलो कुरो के हो भने अनुशासन। सबभन्दा पहिला अनुशासन कायम गर्नु जहाँ पनि है। जुन विद्यार्थीमा अनुशासित छैन, अनुशासन छैन भने उसले कहीँ पनि प्रगति गरेको देख्दैन। र मैले यो पढाउँदै गर्दाखेरि मैले आफ्नो अनुभव, व्यक्तिगत अनुभव के पाएको छु भन्दाखेरि तपाईहरुलाई यो दुईटा पक्ष हेर्नुहोला। क्लासमा यहीँ सबै किसिमका विद्यार्थीहरू हुन्छन्, कोही बढी ट्यालेन्ट छन्, कोही ठिक ठिकको छन्, हो कि होइन, कोही चाँडै बुझ्ने छन्, कोही अलि ढिलो बुझ्छन्, सबै किसिमका हुन्छ। कोही ट्यालेन्ट हो कि होइन, कोही मेहनती पनि छन्। तर सफलता कसले पाउँछ? ट्यालेन्टले पाउँछ कि मेहनतले पाउँछ? तर मेरो अनुभवमा ट्यालेन्ट भएर हुँदैन है। सबभन्दा ठुलो कुरो जीवनमा सफलता प्राप्त गर्नु छ भने, यदि कसैले ए ल्याउनु छ भने तपाईले के गर्नुपर्छ त? मेहनत गर्नुपर्छ। यदि मेहनत कम भयो भने के हुन्छ? जीवनमा कहिले पनि सफलता, जति ट्यालेन्ट भए पनि सफलता प्राप्त गर्न सक्दैन। त्यही भएर म आज यो भिडियो रेकर्ड हुँदै गर्दाखेरि आज जुन कृष्ण सरले मलाई बोलाएर जुन दुई शब्द बोल्न मौका दिनुभएको छ, यही मैले दुईटा सन्देश तपाईहरूलाई दिन चाहन्छु कि जीवनमा अगाडि बढ्नको लागि के त सबभन्दा ठुलो कुरो के हो त? मेहनत है। मेहनतबाट कहिले पनि पछि नपर्नुहोस् है, र अनुशासन, दुईटा कुरा तपाईले जीवनमा यदि लागू गर्न सक्नुभयो भने तपाई ए प्लस त के जीवनलाई उचाइमा पुर्याउन सक्नुहुन्छ है। भाइ बहिनी बुझिराख्नु भएको छ मेरो कुरो? त्यही भएर यो कुराहरूलाई तपाईले मनन गर्नुहोला आज। त्यही भएर मलाई यो बोल्दै गर्दाखेरि, यो यहाँ आउँदै गर्दाखेरि सरले आउनुहोला भनेर मलाई भनेका थिए, त्यही भएर मैले यो दुईटा कुरा जोडेँ। र फेरि के भन्छु भन्दाखेरि वास्तवमा जुन हाम्रो कृष्ण सरले तपाईहरूको निम्ति के त तपाईहरू पनि शिक्षा, यहाँको शिक्षा राम्रो होस्, तपाईहरू राम्रो प्रगति गरोस्, राम्रो उन्नति गरोस्, हो होइन, तपाईहरू जीवनमा अगाडि बढोस् भनेर जुन बोक्नु भएको छ, जुन मिसन बोक्नु भएको छ, पोजिटिभ मिसन, यसलाई नेगेटिभ कहिले पनि तपाईँ नलिनुहोस्। सरको, त्यही भएर मैले उहाँ सरको विचारलाई मैले समर्थन गरेको छु। उहाँले यो समाजको लागि, यो ठाउँको लागि एकदम पोजिटिभ थिङ्किङ लिएर हिँडेको व्यक्तिलाई म पनि उहाँको साथमा छु। जहिले पनि सरले मलाई बोलाउनुहुन्छ, म उहाँ जहिले पनि कतिबाट म पनि उहाँ सहयोग गर्छु। र किन भन्दाखेरि यो शिक्षा क्षेत्रको मान्छे भएको हुनाले हामी एक अर्काका परिपूरक। सरको कुरा मैले गर्ने हो, किनभने सर पनि एउटा शिक्षा क्षेत्रमा लागेको मान्छे हो। शिक्षा क्षेत्रमा लागेको मान्छेलाई हामीले पनि सहयोग गर्नु पर्छ होइन। त्यही भएर यी विद्यार्थी भाइ बहिनीहरू, हामी चाहे सरहरू, तिमीहरूको निम्ति, यी तपाईँ हजुरहरूको निम्ति हामीहरूले त्यत्रो मेहनत र हाम्रो उहाँको लगानी पनि छ, मेहनत पनि छ र त्यत्रो समय तपाईँको लागि खर्चिरहेको छ। र यसमा त्यो बेला हामी के मान्छौँ त? सफल मान्छौँ जुन बेला हाम्रो कृष्ण सरले ए प्लसको मिसन बोक्नु भएको छ। र ए प्लस साँच्चीकै यहाँबाट यदि 8 कक्षामा अथवा सी परीक्षामा ल्याइदियो भने हामी आज पनि बाचा गर्छु, म आफ्नो विद्यालयको तर्फबाट पनि तपाईँलाई सम्मान गर्नेछु है। तपाईँहरूलाई बाचा गर्छु, ए प्लस जुन विद्यार्थी ल्याउँछ यो 8 र 10मा म पनि सम्मान गर्छु है, बोलाएर गर्छु र यो कोचिङ सेन्टरलाई पनि गर्छु र विद्यार्थीलाई पनि गर्छु। किन भन्दाखेरि जहाँ मैले पनि हेर्छु है, त्यही भएर तपाईँहरूलाई यो पोजिटिभ थिङ्किङ आओस्, शिक्षामा एउटा नयाँ क्रान्तिको सुरुवात सरले गर्नुभएको छ। त्यही भएर त्यो क्रान्तिलाई मैले पनि समर्थन गरेको हो र उहाँको यो के त जुन काम थाल्ने गर्यो एकदम पोजिटिभ काम हो। त्यही भएर मैले उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु र उहाँको यो काम सधैँ राम्रो होस् र उहाँले पनि आफ्नो जुन यो मिसनमा पनि सफलता मिलोस् र हाम्रो भाइ बहिनीहरू पनि सफलता मिलोस् र सधैँ यो कोचिङ सेन्टरको पनि नाम होस्, यति मैले आफ्नो शुभकामना दिँदै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त है, धन्यवाद।
तपाईँहरूलाई केही सवाल छ भने प्रश्न सोद्धा हुन्छ। तपाईँहरूलाई स्कुलको बारेमा होस् या पढाइको बारेमा सरले भनेका कुराहरूमध्ये केही पनि केही कुरा तपाईँहरूलाई डाउट लाग्यो या केही कुरा तपाईँहरूलाई सोध्नु छ, त्यो कुरा सरलाई डाइरेक्ट सोद्धा पनि हुन्छ। जे प्रश्न छ त्यो सोद्धा हुन्छ, सरले तपाईँहरूको सरलाई सोध्नु सरलाई।
मेरो सरले क्लासमा आएर भनिरहेको थियो कि जाँदैछु कोचिङ पढाउन, तिमीहरू पढ चाहे नपढ तिमीहरूलाई पैसा तिर्नुपर्छ। र कि त नि तिमीहरूको एक दिनको अब्सेन्टको 5 रुपियाँ, 5 रुपियाँ लाग्छ भनेर, अनि फेरि म आउँदिनँ भने मेरो अब्सेन्ट 50 रुपियाँ लाग्छ भनेर, तिमी पढ चाहे नपढ तिमीलाई कोचिङको पैसा तिर्नु नै पर्छ।
ल, भाइले जुन यहाँ प्रश्न सोधिराख्नु भएको छ, यो प्रश्न तपाईँले सोद्धाखेरि नि यहाँ यो विद्यालयमा सोद्धा राम्रो हुन्थ्यो। विद्यालयमा सर किन गर्यो, किन भन्दाखेरि हाम्रो विद्यालयसँग सम्बन्धित भएको हुनाले विद्यालयको प्रश्न विद्यालयमै गर्दा राम्रो हुन्छ हो, बुझ्यो नि। किनभने कोचिङमा यहाँ यो के हो त्यहाँ सोद्धा सेयर सम्बन्धी सोद्धा राम्रो, तर विद्यालयको समस्या मलाई विद्यालयमा सोद्धा मैले यसको के हो समाधान दिन्थेँ। तर तपाईँले विद्यालयको समस्या कोचिङसँग नजोड्नुहोस्, किनभने कोचिङ एउटा छुट्टै संस्था हो र विद्यालय एउटा छुट्टै संस्था हो। त्यही भएर यहाँको रुल रेगुलेसन छुट्टै हुन्छ, त्यहाँको रुल रेगुलेसन छुट्टै हुन्छ। त्यही भएर भाइ तैपनि सोधिदिनु भयो, मैले प्रश्न पारिदिएँ, हो होइन? अब यो कुरामा के हुन्छ, अब मान्छे स्वतन्त्र हो, हो होइन? सबैको मान्छे सार्वभौम छ, हो होइन? स्वतन्त्र छ, आफ्नो इच्छाअनुसार मान्छेले जहाँ पनि पढ्न पाउँछ, हो होइन? यसमा यहीँ पढ्नुपर्छ भने कहीँ पनि लेखेको छैन, कहीँ पनि नियममा छैन, बुझ्नु भने कुनै पनि नियममा छैन। त्यही भएर यसलाई त्यो बाध्यकारी नियम कहीँ पनि छैन र सरले कहीँ पनि भनेको छैन। कहिले कसैले भनेको छ भने त्यो पनि लागु हुँदैन है। त्यही भएर यसलाई भाइ यसलाई माइन्ड नगर्नु होला, किन भन्दा कसै भनिदिएको होला, तर त्यस्ता कहिले पनि विद्यालयमा लागु हुन सक्दैन, किनभने कोही नियमै छैन, हो होइन? त्यही भएर हामीले जुन सोध्नुभयो भाइले कि मलाई यहीँ लाग्छ, त्यो केही छैन है। आफ्नो स्वतन्त्र हो मान्छे, जहाँ लाग्छ त्यहाँ पढ्न पाउँछ, हो होइन? तर राम्रो गर्नुपर्छ, यति हो। ठिक छ।